तपाईहरु सबैजनालाई मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी मित्रहरू अगुवाहरू सबैजनालाई मेरो नमस्कार, जय मसीह। धेरै धेरै धन्यवाद। तपाईहरुले विगतका दिनहरूमा मलाई माया गर्नुभयो, मलाई तपाईहरुले आफ्नो प्रेम देखाउनुभयो, उत्साह देखाउनुभयो, सल्लाह सुझाव दिनुभयो, तपाईहरुले मलाई लगानी गर्नुभएको छ। बितेको हप्तामा मैले मेरो विषय लिएर आएको थिएँ लगानी भन्ने विषयमा, इन्भेस्टमेन्ट। त तपाईहरुको लगानीले म अगाडि बढ्दैछु र म अझै पनि अपेक्षा गर्छु तपाईहरुको लगानी, तपाईहरुको माया, तपाईहरुको उत्साहको लगानी ममा भइरहनेछ भनेर। आज म हाम्रो बीचमा अर्को एउटा नयाँ विषयवस्तुलाई लिएर हाम्रो माझमा आएको छु, जुन विषय चाहिँ यो हो कि बीउ, रूख र त्यसको फल। जस्तो बीउ त्यस्तै रूख, त्यस्तै फल। जस्तो हामीले बीउ रोप्छौँ त्यस्तै नै रूख हुन्छ, त्यस्तै नै फल हुन्छ। रुखले फल दिने होइन, बीउबाट चाहिँ फल निस्किने हो। रुख एउटा बीजमा छ, एउटा बीउबाट चाहिँ एउटा रुख बन्छ अनि त्यसले चाहिँ फेरि फल दिन्छ। त्यसैले एउटा कहानी कथा म हाम्रो बीचमा राख्न चाहन्छु। दुईजना भाइहरू चाहिँ बाटोमा हिँड्दै गर्दा चाहिँ दुई भाइलाई अलग अलग बीउ मिल्यो अनि दुई भाइले चाहिँ यो बीउ लगेर हाम्रो घरमा रोपौँ। अनि दुई भाइले घरमा लगे अनि त्यो दुईवटा बीउलाई अलग अलग ठाउँमा रोपे। अनि रोपिसके पछाडि समयको अन्तरालमा त्यो बीउ उम्रियो अनि त्यहाँबाट त्यो अलि ठुलो हुन थाल्यो। त्यस पछाडि भाइले भन्छ यो मेरो हो, दाजुले भन्छ यो मेरो हो, अनि अन्तिममा साटौँ पनि भन्छन्। अनि अन्तिममा दुई भाइको सहमति यो भयो कि ठिकै छ, हामी झगडा नगरौँ, यो मेरो र तेरो नगरौँ, यो हाम्रो नै हो, तर यो रुखले कस्तो फल फलाउँछ त्यो अनुसार चाहिँ हामी कुन चाहिँ ठिक रहेछ कुन चाहिँ बेठिक रहेछ हामी थाहा पाउँला भन्ने कुरोको निर्णयमा आए। अनि त्यो रुख बिरुवा चाहिँ रुख बन्यो, त्यहाँबाट त्यसले फल दियो। त बीउ रोपे पछाडि त्यसले फल ल्यायो। जबसम्म बीउ रोपिँदैन तबसम्म फल आउँदैन। त यहाँ चाहिँ म चाहिँ मानिसको जीवनमा रोपिने बीउको विषयमा कुराकानी गर्न चाहन्छु, जो चाहिँ एउटा साधारण बीउ जो फल दिन्छ, त्यस्तै मानिसको भित्र रोपिने पनि दुई प्रकारको बीउ हुन्छ, एउटा खराब बीउ हुन्छ, एउटा असल बीउ हुन्छ। जो खराब बीउ पाप स्वभावबाट रोपिएको हुन्छ, असल बीउ चाहिँ पवित्र आत्माबाट रोपिएको हुन्छ। असल बीउ चाहिँ पवित्र आत्माबाट रोपिएको हुन्छ। गलाती 5 अध्यायको 19 देखि 21 सम्म हामीले हेऱ्यौँ भने चाहिँ त्यो पाप स्वभावको काम अर्थात् पाप स्वभावद्वारा रोपिएका बीउहरू 16 प्रकारका छन्। अनि गलाती 5 को 22 र 23 लाई हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ पवित्र आत्माका फलहरू जो पवित्र आत्माद्वारा भएर निस्केका छन् त्यहाँ चाहिँ 9वटा छन्। म पढ्न चाहन्छु। गलाती 5 अध्यायको 19 देखि 21 सम्म जो पाप स्वभावका कामहरू अर्थात् पापको बीउ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फूट, गुटबन्दी, डाह, पियक्कड़पन, अश्लील मोजमज्जा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेताउनी दिन्छु र अघि पनि दिएकै हुँ। जस-जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। गलाती 5 को 22 र 23 जो चाहिँ पवित्र आत्माद्वारा रोपिएका बीउद्वारा निस्किने फलहरू। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। हामीले जुन वचन पढ्यौँ यहाँ चाहिँ दुई प्रकारको बीउ, असल बीउ र खराब बीउ। त आज चाहिँ प्रश्न यो छ कि तपाईँ र म भित्र चाहिँ कुन चाहिँ प्रकारको बीउ रोपिएको छ त्यही प्रकारको फल आउने हो। यदि तपाईँ र म भित्र पवित्र आत्माका बीउ, पवित्र आत्माद्वारा रोपिएको बीउ, वचनको बीउ छ भने त्यसले चाहिँ 9वटा फलहरू फलाउँछ, जसले चाहिँ जीवनमा धेरै उन्नति अनि यसले चाहिँ समृद्धितर्फ लैजान्छ। तर पाप स्वभावका बीउहरू रोपेका छन् भने 15-16वटा जुन फलहरू फल्छन् त्यसले चाहिँ हामीलाई चाहिँ बिस्तारै परमेश्वरको राज्यबाट टाढो गराउँछ।
आज प्रश्न हाम्रो बीचमा यही छोड्न चाहन्छु कि तपाईँ र ममा कुन प्रकारको बिउ छ। जहाँसम्म यो अहिलेको अवस्थामा हामीले वचन कति पढ्छौँ, कति हामीले वचनलाई मनन गर्छौँ, हामी कस्तो खालको सङ्गतमा छौँ, त्यसले फरक पार्छ। किनकि वचनको बिउ रोपिने भनेको चाहिँ सङ्गतिद्वारा हो, अर्थात् सङ्गतको द्वारा। असल बिउ पनि त्यहीँ नै रोपिन्छ, खराब बिउ पनि त्यहीँ नै रोपिन्छ। त तपाईँ र मेरो सङ्गत कस्तो छ, सङ्गति कस्तो छ, त्यसले चाहिँ असल र खराबलाई हामीभित्र रोप्नलाई ठुलो भूमिका निभाउँछ। त त्यसैले म हाम्रो माझमा चाहिँ यही कुरो भन्न चाहन्छु कि हाम्रो हृदय एउटा जमिन हो। यो जमिनमा जस्तै प्रकारको बिउ फाल्यो भने त्यो बिउ उम्रिन्छ। खराब प्रकारको बिउ फाल्यो भने पनि त्यो उम्रिन्छ, त्यसले त्यस्तै फल ल्याउँछ। असल प्रकारको बिउ फाल्यो त्यो हृदयभित्र भने पनि त्यसले असल नै फल ल्याउँछ। त यो हृदयको जमिनभित्र तपाईँ र मैले असल बिउ अर्थात् परमेश्वरको वचनको पवित्र आत्माद्वारा छरिएको वचनको बिउ रोप्नु अति आवश्यक छ। अनि यो हृदयभित्र खराब प्रकारको बिउलाई हामीले हटाएर असल प्रकारको बिउ पनि हामी रोप्न सक्छौँ। यदि हामी हाम्रो हृदयमा असल प्रकारको बिउ रोप्न चाहन्छौँ भने हामीले आफैले नै निर्णय गर्नुपर्ने हुन्छ, ताकि हामीभित्र चाहिँ पवित्र आत्माका 9 फलहरू फल्न सकौँ। अनि यस पवित्र आत्माका 9 फलहरूको विषयमा म आउने दिनहरूमा अझै गहिराइमा म व्याख्या गर्नेछु। त तपाईँ र म भित्र चाहिँ यो बिउ रोप्नको लागि चाहिँ हामी आफैले निर्णय गर्नुपर्ने हुन्छ। सङ्गत हामीले ठिक रोज्नु पर्यो, हामीभित्र बिउ ठिक रोपिनु पर्यो। अनि यो भित्रबाट जुन बिउले फल फलाउँछ त्यसले चाहिँ पवित्र आत्माको फल फलाउन सकोस्, असल फल फलाउन सकोस्, जुन फल अरूहरूको लागि चाहिँ आशिषको कारण हुन्छ। अनि जुन रुखमा राम्रो फल फलेको छ, जुन फल स्वादिलो छ, त्यो फल लागेको रुखलाई मान्छेले ढुङ्गा पनि हान्छन् है। फेरि ढुङ्गाले हाने तापनि त्यो फल झार्नलाई ढुङ्गाले हानेछन् भने पनि तपाईँ र मैले सहन गर्नुपर्ने हुन्छ। असल फल फलाउने व्यक्तिलाई सतावट हुन्छ, खेदो निन्दा हुन्छ, विरोध हुन्छ, सङ्घर्ष हुन्छ। तर पवित्र आत्माको फल मान्छेले तुरुन्तै देख्छन्। त्यसैले आज म हामी सबैजनालाई यो उत्साहित गर्न चाहन्छु कि हामीभित्र चाहिँ असल फल फलाउने बिउ रोपियोस् र त्यसले चाहिँ यस्तो फल फलाओस् जो अनन्तसम्म रहन्छ, यस्तो फल फलाओस् जसले चाहिँ अरूहरूलाई पनि जीवन दिन्छ, यस्तो फल फलाओस् जसले चाहिँ अरूहरूलाई पनि स्वाद दिन्छ, यस्तो फल फलाओस् जसले चाहिँ अरूहरू आशिषित हुन सक्छन्, यस्तो फल फलाओस् जसले चाहिँ मेरो व्यक्तिगत जीवन, अरूको जीवन, मण्डली अनि हाम्रा समाजका व्यक्तिहरूलाई, हाम्रा आसपासका व्यक्तिहरूलाई बढोत्तरी गराओस्, उन्नति गराओस्। त्यो फल फलाउनु अति आवश्यक छ। त प्रश्न यो छ कि तपाईँ र मैले असल फल फलाउँदै गर्दा चाहिँ सङ्घर्ष नआउला त? अवश्य आउँछ। विरोध नआउला त? अवश्य आउँछ। परीक्षा मुस्किलहरू नहोला त? अवश्य हुन्छ। तर हामीले धीरज गर्नुपर्ने हुन्छ। संवेदनशील भएर संयम हुँदै अनि नम्रतामा हामी लागिरह्यो भने चाहिँ हामीले चाहिँ असल फल फलाउन सक्छौँ। त्यसैले आज तपाईँ र म भित्र पवित्र आत्माद्वारा रोपिएको बिउको फल, जो पवित्र आत्माको फल हामीभित्र आयो भने चाहिँ त्यसले चाहिँ अरूहरूलाई पनि आशिष दिनेछ। प्रभु येशू ख्रीष्टले स्वयं यो फल आफ्नो जीवनमा फलाउँदै गर्दा, आफ्नो जीवनमा देखाउँदै गर्दा चाहिँ क्रुसमा गएर बलिदान हुनु पर्यो। तर उहाँले मृत्युलाई जित्नुभयो, क्रुसमा मरेर गाडिनु भयो र तेस्रो दिनमा बौरेर उठ्नुभयो। यही फलको प्रभाव थियो। त आज उहाँले तपाईँ र मलाई यही फल फलाउनको लागि उत्साहित गर्दै हुनुहुन्छ। त आज तपाईँ र मैले यो फल फलायौँ भने चाहिँ हामी स्वर्गको राज्यको भागीदार बनिनेछ। तर त्यो खराब प्रकारको पाप स्वभावका कामहरूको फल फलायौँ भने चाहिँ हामीलाई चाहिँ परमेश्वरको राज्यको हकदार हुनदेखि, अर्थात् परमेश्वरको राज्यको एउटा परिवार बन्नदेखि, त्यहाँको सदस्य बन्नदेखि हामीलाई चाहिँ वञ्चित गर्दछ। त्यसले हामीलाई चाहिँ टाढा गराउँदछ। यसैले प्रश्न हाम्रो बिचमा यही नै छ कि कुन चाहिँ प्रकारको बिउ तपाईँ र मैले हामीभित्र रोप्दैछौँ त? यी दिनहरूमा कसरी हामीभित्र त्यो वचनलाई रोप्नलाई कोसिस गर्दैछौँ? किनकि लकडाउन अनि वचन अध्ययन पनि त्यति धेरै परिवारमा हुन सक्दैन होला, अनि ठुलो मण्डलीमा पनि हामी अहिले भेटघाट गर्दैनौँ होला। कतिपय मण्डलीहरूमा अहिले पनि भेटघाट गर्दै हुनुहुन्न, अनि सानो सानो घरेलु मण्डलीहरूमा सायद अनलाइनमा हामी भेट्दैछौँ। तर त्यतिले मात्रै पुग्दैन। हाम्रो व्यक्तिगत सम्बन्ध, व्यक्तिगत सङ्गत परमेश्वरसँग, वचनद्वारा उहाँसँग हुनु पनि अति आवश्यक छ। त्यसैले हामी हाम्रो जीवनमा चाहिँ यो असल फल रोपौँ र पवित्र आत्माको नौ फलहरू आउन सकोस्। धेरै धन्यवाद।